साथीहरू, आज तपाई समक्ष जीवनको तीतो सत्य, जीवनको तीतो अनुभव सेयर गर्नेछु। जबसम्म कुनै पनि थाली अनेक प्रकारका व्यञ्जनले भरिएका छन्, कुनै पनि थालीमा अनेक प्रकारका खानेकुराहरू छ भने तबसम्म त्यो थाली एकदम सबैलाई मन पराउँछ। तर थाली त्यही हो, अब त्यो थालीमा कुनै प्रकारको खानेकुरा छैन, त्यो थाली जुठो भइसकेका छन् र त्यो जुठो थालीलाई कसैले पनि मन पराउनुहुन्न, त्यो जुठो थालीलाई कसैले पनि छुन चाहँदैन। घृणितको भावनाले, तिरस्कारको भावनाले त्यो थालीलाई मानिसले हेर्ने गर्छन्। सेम यही अवस्था आज हरेक मानिसको जीवनमा छ। जबसम्म तपाई कसैको इच्छालाई पुरा गर्नुहुन्छ, जबसम्म तपाई कसैको आवश्यकतालाई पुरा गर्नुहुन्छ, जबसम्म कुनै मानिसले तपाईको माध्यमबाट आफ्नो स्वार्थलाई पुरा गरिराखेका छन् भने तबसम्म उहाँको दृष्टिमा तपाई एकदमै राम्रो मानिस हुनुहुन्छ, सज्जन व्यक्ति हुनुहुन्छ। तर साथीहरू, जुन दिन तपाई उहाँहरूको इच्छालाई पुरा गर्नु सक्नुहुन्न, उहाँको आवश्यकतालाई पुरा गर्नु सक्नुहुन्न, जब मानिसहरूलाई यो थाहा हुन्छ कि अब तपाई उहाँको स्वार्थलाई पुरा गर्न एकदमै असमर्थ भइसक्नु भएको छ भने त्यही दिन तपाईलाई जुठो थाली समान बहिष्कार गरिदिन्छ, तपाईलाई तिरस्कार गरिदिन्छ। जबसम्म तपाई उहाँहरूको इच्छालाई पुरा गरिराख्नु भएको थियो, जबसम्म तपाई उहाँहरूको स्वार्थलाई पुरा गरिराख्नु भएको थियो, तबसम्म उहाँको दृष्टिमा तपाई एकदम राम्रो मानिस हुनुहुन्थ्यो। र आज तपाई असमर्थ हुनुहुन्छ। अब तपाई उहाँहरूको होइन, आफ्नै आवश्यकतालाई पुरा गर्नु सक्नुहुन्न। त्यो अवस्थामा तपाई जुठो थाली समान भइसक्नु भएको छ, जुन जुठो थालीलाई कसैले पनि छुन चाहँदैन। यो जीवनको तीतो सत्य हो।